हजुरहरू निम्ताएका थियौँ। पहिलो रेडपाण्डाको दुईटा छालासहित 4 जना पक्राउ र अर्को चाहिँ 3 केजी चरेसको सन्दर्भमा। पहिलो घटना विवरण आज मिति 78/12/6 गते अन्दाजी 11 बजीको समयमा जिल्ला बाँके नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 कुरेरपुर स्थित अञ्जना होटल एन्ड लजमा दुर्लभ वन्यजन्तु रेडपाण्डाको छालाको खरिद बिक्री भइरहेको छ भन्ने सूचनाका आधारमा यस कार्यालयबाट खटिगएको टोलीले उक्त होटल खानतलासी गर्दा उक्त होटलको 105 नम्बरको खाटमुनि प्लास्टिकको बोराभित्र दुर्लभ वन्यजन्तु रेडपाण्डाको छाला थाना 2 फेला पारी बरामद गरी सोही कोठामा रहेका डोल्पा त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 3 बस्ने हर्कबहादुर विक, ऐजन ऐजन बस्ने विवेक बोहरा र ऐजन ऐजन वडा नम्बर 11 बस्ने रामकृष्ण शाही र ठुलोभेरी नगरपालिका वार्ड नम्बर 1 बस्ने सुखराम विकलाई पक्राउ गरी अनुसन्धान भइरहेको छ। सहित दुईजना पक्राउ परेका छन्। आज मिति 6 गते 12 बजेको अन्दाजी 12 बजे समयमा बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 2 पुष्पलाल चोकमा रहेको दङ्गाली स्याङ्जाली होटल कोठामा लागोस चरेसको खरिद बिक्री भइरहेको छ भन्ने सूचनाको आधारमा यस कार्यालयबाट खटिगएको टोलीले खानतलासी गर्ने क्रममा उक्त होटलको 7 नम्बर कोठामा रहेको कालीकोट खडाचक्र नगरपालिका 1 बस्ने प्रवीण विष्ट, ऐजन ऐजन वडा नम्बर 7 बस्ने राजबहादुर कार्कीलाई 3 किलो चरसहित फेला पारी यस कार्यालयमा अनुसन्धान भइरहेको। पक्राउ व्यक्तिको विवरण: प्रवीण विष्ट 25 वर्ष, जिल्ला कालीकोट खडाचक्र वार्ड नम्बर 9, राजबहादुर कार्की 23 वर्ष, जिल्ला कालीकोट खडाचक्र नगरपालिका 7। बरामद सामान 3 केजी चरस। कानुनी सजाय लागू छ नियन्त्रण 2033को दफा 14 घ 4 बमोजिम 1 वर्षदेखि 3 वर्षसम्म कैद र 500देखि 25,000सम्म, 5,000देखि 25,000सम्म जरिवाना।